Hari Om. Good morning, शुभ प्रभात, नमस्कार। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म Shanta Pradhan, जीवन विज्ञान Lumbini जीवन योग प्रयोगशालाको प्रशिक्षक। म सधैँ आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग समय मिलेसम्म म आउने गरेको छु र आज पनि यहाँहरूसँग म यहाँहरूको धेरै समय लिन्न, 45-50 minute, 45 मिनटको मेरो अभ्यास हुन्छ, 5 मिनटको अब यही थोरै भूमिका गरेर म आज मैले सङ्गीत संयोजन गरेको छ आफैले। म त्यसमा 10 minute आज म अनुलोम विलोम गर्छु। हामी चाहिँ त्यसलाई, हामी जीवन विज्ञानमा चाहिँ हामी त्यसलाई चाहिँ मध्य नाडी शोधन भन्छौँ। यसरी पालै पालो यो बुढी औँठामा यो चोर औँला यसरी राखेर यहाँ यसो गरेर अनि यो पालै पालो यो साइली औँला र यो बुढी औँलाको पालै पालो गरेर यसरी हामी श्वास दाहिने देब्रे दुवैतिर चन्द्र नाडी सूर्य नाडी दुवैलाई हामी चाहिँ सक्रिय बनाएर एकदम पुरा आफूलाई चाहिँ एकदम हल्का बनाएर पुरै हाम्रो चाहिँ सम्पूर्ण कोष कोषमा चाहिँ त्यो oxygen वायु पुर्याउने हामी कोसिस गर्न चाहन्छौँ है, त्यो हुन्छ। त्यसपछि 15 minute चाहिँ म पूर्ण नाडी शोधन अथवा बीज प्राणायाम, जस्तो पुरै श्वास माथि तालुबाट चाहिँ श्वास लिने, तल मूलाधारसम्म पुर्याउने, तल मेरुदण्डको पुछारसम्म पुर्याउने, अनि त्यहाँबाट फेरि ल्याएर माथि नै लगेर चाहिँ छोडिदिने है। त्यस्तो एउटा अभ्यास गरिन्छ 15 minute पुरा। अनि त्यसो गरिसकेपछि पुरै मन चाहिँ एकदम शान्त हुने, चाहिँ शरीर स्थिर हुने, शरीर भएको नभएको त्यो पुरै अनुभूति चाहिँ अब चाहिँ चुप भइसक्छ, शरीर नभएको नभएको जस्तो भइसक्छ है, शरीरै छैन कि जस्तो भइसक्छ, हामी त्यति हल्लुङ्ग हल्का हुनेछौँ। अनि त्यसपछि बचेको अब 20 minute चाहिँ म पुरै मौनमा गएर साधना गर्न चाहन्छु। त्यतिखेर मेरो बाहिर कुनै आवाजहरूको कुनै म परवाह राख्दिनँ, सबै म सकेसम्म भित्रको मौनतालाई म खोजी गर्न चाहिँ कोसिस गर्नेछु। भित्रको मौनता म आजको यो नयाँ अभ्यास गर्न लागिरहेको छु। र यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। र यदि यहाँहरू मसँगै गर्दै हुनुहुन्छ भने थोरै बस्नको लागि मैले गर्ने गरेको चाहिँ त्यो पद्मासनमा अथवा यसरी बस्नको निम्ति सजिलो गर्ने आसन थोरै हजुरहरूले आफ्नो शरीर चलाउनु होला। म चाहिँ आज यत्तिकै बस्छु है, म सिधै अब चाहिँ सङ्गीत लगाउँछु र अनि म प्राणायामलाई आज बढी चाहिँ जोड दिन्छु है त। त्यसको निम्ति म सबभन्दा पहिले चाहिँ सङ्गीत लगाउँछु। ल पहिला मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिलाई सिधा राखौँ है। अब यो चाहिँ बस्न चाहिँ हजुरहरू जसरी यसरी चाहिँ सजिलो गरेर कसरी बस्न सक्नुहुन्छ, जस्तै यसरी होइन, यसरी यो चाहिँ पद्मासन भयो, यसरी पनि बस्न सक्नुहुन्छ। मेरुदण्ड दुख्छ भने अब अडेस लाग्न पनि सक्नुहुन्छ, गोडा दुख्छ भने पछारेर पनि यसरी पनि बस्न सक्नुहुन्छ है। तर के हुनु पर्यो, अनि यसरी पलेटी पनि बस्न सक्नुहुन्छ अथवा अर्ध पद्मासन यसरी बस्न सक्नुहुन्छ। तर सकेसम्म चाहिँ सजिलो गरेर बस्नु चाहिँ यहाँले अब आफूलाई जसरी हुन्छ सजिलो गरेर जिउ नचलोस् के, स्थिर हुन सक्नु मेरो सिधा। अनि अब यो हेर्नुहोस् है, अब यो यसरी अब एक यो चाहिँ यहाँ श्वास लिने, यता देब्रेबाट यहाँ एकछिन यहाँ रोक्ने, अनि यो साइली औँलाले यतापट्टि बन्द गर्ने, अनि यता दाहिनेबाट छोड्ने, छोडेर पनि एकछिन रोक्ने, अनि लिने, लिएर पनि माथि एकछिन रोक्ने, अनि छोड्ने, हातलाई ज्ञान मुद्रामा राखे पनि हुन्छ, सजिलो गरी यसरी राख्दा पनि हुन्छ, केही फरक पर्दैन है। बिचमा हात गल्यो भने अर्को हात पनि फेर्न सकिन्छ है, तर यसरी नै यो प्राणायामलाई नाडी शोधन भनिन्छ। हाम्रो नाडी चाहिँ एकदम शुद्ध भइरहेको छ, सफा भइरहेको छ, याद गर्ने। अब एकछिन रोक्ने अनि बन्द गर्ने अनि यता छोड्ने। Ramdev बाबाले यसलाई अनुलोम विलोम भनेर धेरै प्रख्यात बनाइदिनु भएको चाहिँ छ। यसले चाहिँ हाम्रो चाहिँ शरीरमा भएको तापक्रमलाई एकदमै सन्तुलित बनाउँछ। दुवै नाडी, चन्द्र नाडी र सूर्य नाडी दुवै सक्रिय हुँदाखेरि हाम्रो चाहिँ तापक्रम सन्तुलित हुन्छ। नत्र भने कहिलेकाहीँ दाहिनेपट्टि धेरै तातो, देब्रेपट्टि चिसो पनि हुन्छ र कहिलेकाहीँ देब्रेपट्टि चाहिँ धेरै तातो, दाहिनेपट्टि चिसो हुन्छ। त्यस्तो हुन दिँदैन, यसले पुरै सन्तुलित बनाउँछ। जताबाट छोडिन्छ त्यहीँबाट लिने अनि अर्कोपट्टिबाट छोड्ने।
जुन नासिकाबाट लिन सुरु गरेको थियो त्यही नासिकाबाट छोड्ने र याद गर्ने त अब पुरै मेरो चन्द्र नाडी र सूर्य नाडी सन्तुलित भएको छ। शरीर एकदम हलुङ्गो महसुस भइसक्यो। अब यो सङ्गीत 15 minute बज्छ। अब यो सङ्गीत सँगसँगै पुरै मेरो आफ्नो श्वासलाई म दुईटै नासिकाबाट है बराबर माथि हैन, यहाँ तालुमा पुरै तालुबाट पुरै तल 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 अनि मेरुदण्डको पुछारसम्म पुरै ल्याएर फेरि यहीँबाटै छोड्छु है, त्यो महसुस गर्छु। यसलाई हामी बीज प्राणायाम भन्छौँ। र त्यतिखेर अब हामीले यसलाई अझै लामो र गहिरो बनाउनको निम्ति श्वास लिएर पनि एकछिन रोक्ने भित्र अन्तर्कुम्भक, अनि श्वास छोडेर पनि बाहिर रोक्ने बाह्य कुम्भक, त्यो अभ्यास गर्छौँ हातलाई ज्ञान मुद्रामा है। अनि यति गर्दा गर्दै गर्दा गर्दै म पुरै ध्यानमा डुबिसकेको हुनेछु है, पुरै। अनि 20 मिनटसम्म म पुरै अर्को सङ्गीत बज्छ, त्यो बजुन्जेल स्थिर बस्छु। केही हतार गर्नु छैन, बिस्तारै श्वास लिने, निरन्तर तल मेरुदण्डको पुछारसम्म पुर्याउने, मेरुदण्डै मेरुदण्ड भएर अनि फेरि मेरुदण्ड मेरुदण्ड हुँदै माथि पुर्याएर छोड्ने।
निरन्तर लामो र गहिरो श्वास। तालुबाट श्वास लिएर तल मूलाधार चक्रको तलको छारसम्म पुर्याएर एकछिन अडिने, अनि त्यहाँबाट बिस्तारै माथि लाँदै पुरै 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 माथि लाँदै तालुबाट छोड्ने, एकछिन अडिने, अनि फेरि श्वास लिने, पुरै श्वास लिएर तल मेरुदण्डको छारसम्म पुर्याउने, एकछिन अडिने, ताकि श्वास लामो हुन्छ। बिस्तारै छोड्ने, बिस्तारै छोड्दै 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 माथि तालुसम्म पुर्याएर पुरै छोड्ने, नाभि सपक्क भित्र गएको छ याद गर्ने। अब बिस्तारै फेरि तालुबाटै श्वास लिने, पुरै श्वास तल आइपुग्दाखेरि नाभि फक्रक्क फक्रियो, एकछिन अडिने, फेरि अब श्वास छोड्ने। यसरी अब यो 15 मिनटसम्म लामो र गहिरो श्वास लियो। अबको 20 minute पुरै म मौनतामा डुब्नेछु। मेरो आँखा बन्द छ, बन्द आँखाले भित्रको आकाश जस्तो देखिन्छ म त्यसलाई हेर्नेछु। पुरै भित्रको आकाश उज्यालो छ, भित्रको आकाश उज्यालो छ, त्यो म उज्यालो आकाशको कल्पना गर्नेछु। म भित्र पुरै भित्रको उज्यालोमा, पुरै त्यो उज्यालोमा म हेरिरहनेछु, निरन्तर हेरिरहनेछु। बाहिरको संसारमा भएको कुनै हो हल्ला आवाज कुनै म परवाह गर्ने छैन। म पुरा आफै भित्रको त्यो शून्यताको महसुस गर्नेछु, त्यो मौनताको म पुरै डुब्ने छु, पुरै आफूलाई मौनमा डुबाउने आनन्दपूर्वक। र म त्यही भित्रको आफैभित्रको त्यो ध्वनिलाई म पहिल्याउने छु। मेरो आफैभित्र बजिरहने त्यो ध्वनि, त्यसलाई म पछ्याउनेछु। पुरै पुरै भित्रको ध्वनि सुन्न पनि सकिन्छ, नसुन्न पनि सकिन्छ। जस्तो ध्वनि सुनिन्छ म त्यसैलाई आनन्दपूर्वक श्रवण गर्नेछु। 20 minute पुराका पुरा 20 minute। मेरो आँखा बन्दै छ, मेरुदण्ड सिधा छ पुरै।
Hari ओम। मेरो आजको साधना यही समाप्त भएको छ। यहाँ सबैलाई र जसले मेरो video हेर्न पाउनु भएको छ, हेर्ने गर्नुभएको छ, यहाँलाई धेरै धेरै आभार, धन्यवाद। र यहाँहरूलाई पनि ध्यान गर्ने रुचि चाहना बढ्न सकोस् र आफ्नो जुन जीवनलाई ध्यानमय बनाएर एकदम शान्त सुखमय बनाउन चाहिँ यहाँहरूलाई चाहिँ पुरै भगवानको चाहिँ आशीर्वाद प्राप्त होस्। यही चाहिँ शुभकामना सहित बिदा हुन्छु। Hari ओम, शुभ दिन।